कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विश्वमा कोभिड महामारीको झन्डै एक वर्ष हुन लागेको छ, तर पछिल्लो समयमा जुन खोप पत्ता लागेको छ र यसको प्रयोग हुन थालेको छ, यसले विश्वका नागरिकहरूमा नै खुसीको सञ्चार गराएको छ। नेपालमा पनि खोपको निकै चर्चा हुने गरेको छ र सरकारले खोप ल्याउने तयारी गरेको भनेर खबरहरू आइराखेका छन्। यो सन्दर्भमा नेपाली नागरिकहरूले कोभिड-19 विरुद्धको खोप कहिले प्रयोग गर्न पाउलान्, कसरी प्रयोग गर्न पाउलान् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले जुन खालको चर्चा छ कोभिड-19 को खोपको, कोभ्याक्स भनेर अहिले चर्चा भइराखेको छ, अब नेपाली नागरिकहरू साँच्चै खुसी हुने दिन आएको हो?
यसलाई दुईटा अर्थबाट हेर्नु पऱ्यो। कोभ्याक्स भ्याक्सिन चाहिँ कुनै पनि अहिले बेलायतले र अमेरिकाले अनि एकचोटि क्यानाडाले मात्रै एउटा सर्टन एउटा भ्याक्सिनलाई मान्यता दिएको छ। त्यो भ्याक्सिन चाहिँ फाइजरको हो। अरू भ्याक्सिनहरू अन्तिम चरणमा छन्। अब हामी जस्तो विकासोन्मुख देशले पाउने भ्याक्सिन चाहिँ गावी भन्ने संस्थाबाट पाउने हो एउटा चाहिँ, त्यसलाई चाहिँ अलिकति समय लाग्न सक्छ। तर हामी खुसी चाहिँ किन हुन्छौँ भने भ्याक्सिन त अब निक्ल्यो भनेर खुसी त हुनै पऱ्यो नि।
तर त्यति मात्रै होइन, सरकारले तयारी सुरु गर्यो, विभिन्न समितिहरू बने भनेर खबरहरू आइराखेको छ। अब हामी ठ्याक्कै ल्याउने अवस्थातिर अग्रसर हुन सक्छौँ कि हामी वेट एन्ड सीमा छौँ?
होइन, हामी यो ल्याउनलाई अब भ्याक्सिन ल्याउने भन्ने कुरा अब यो विश्व बजारमा आउने बित्तिकै सबभन्दा पहिले धनी मुलुकहरूको त्यसमा अलिकति राज हुने हुनाले हामीले पहिले अर्थव्यवस्थाको व्यवस्था गर्दैछौँ। अनि त्यसपछि कति पर्सेन्ट नेपाली जनतालाई लाउने भनेर हामीले क्यालकुलेट गरिसक्यौँ र यो क्यालकुलेट गरेर हामीले विभिन्न देशहरूमा जुन देशले भ्याक्सिन अगाडि निकाल्न आँटेछ उनीहरूसँग डिप्लोमेटिक नोटहरू पठाइसकेका छौँ।
हजुर।
हामीलाई पनि भ्याक्सिन चाहियो, जसरी पनि हामीलाई पनि चाहियो, हामी किन्न पनि तयार छौँ र हामी लोन लिएर किन्न पनि तयार छौँ, हामी आफ्नै राज्यको ढुकुटीबाट पनि किन्न तयार छौँ भनेर हामीले विभिन्न 7वटा देशलाई लेखेर पठाएका छौँ। त्यसबाट भारत र ब्रिटेनबाट चाहिँ हामीलाई राम्रो उत्तर आएको छ।
सातवटामा अरू पाँचवटा मुलुक कुन हुन्?
अरू तपाईँको अमेरिका हो, त्यसपछि रसिया हो, चाइना हो,
जर्मनी,
अनि जर्मनी र अर्को एउटा म स्योर भइनँ। यी 7वटा मुलुकलाई चाहिँ हामीले डिप्लोमेटिक नोट जसको भ्याक्सिन अलिक अगाडि छ उहाँहरूलाई लेखेर पठाउँदा हामीसँग दुईवटा राम्रै रिजल्ट छ अहिले
भनेको बेलायत र भारतले चाहिँ गरेको छ।
चाहिँ हामीसँग अलिक पोजिटिभ नोटबाट हामीलाई फिडब्याक आएको छ। हुन त रुसको पनि हामीलाई राम्रै रेस्पोन्स आएको छ, तर उहाँहरूको चाहिँ इमर्जेन्सी युज नआइसकेको हुनाले अहिले नै हामी बोल्ने पक्षमा छैनौँ।
तर यो औषधि आइराख्दाखेरि विश्व मान्यताका कुराहरू उठेका छन्, सम्बन्धित देशले दिने मान्यताको कुरा पनि उठेको छ नि डाक्टर साहब।
हजुर हजुर, त्यही भएर अहिले हामी कुन चाहिँ भ्याक्सिन लगाउने भन्ने, कुन भ्याक्सिन नेपाली जनताले पाउने अथवा नेपाल सरकारले कुन भ्याक्सिन चाहिँ जनतालाई दिने भन्ने अझै पनि हामी कन्फर्म भइसकेका छैनौँ। तर त्यसको गृह कार्य चाहिँ हामी गरिरहेका छौँ। जस्तै आर्थिकको भयो, ल्याएपछि त्यसलाई कुन टेम्परेचरमा मेन्टेन गर्ने, कसरी त्यसलाई स्थानीय तहसम्म पुर्याउने र लोकली एकदम डिसेन्ट्रलाइज रूपमा तलका गाउँका जनताले कसरी पाउने भन्ने हिसाबले हामी वर्कअप गरिरहेछौँ। एउटा पाटो हो। एउटा पाटो चाहिँ हामी कसरी वर्कअप गरिरहेछौँ भने जो फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ, जो चाहिँ सुरक्षाकर्मी हुनुभयो, स्वास्थ्यकर्मी सबभन्दा पहिले, त्यसपछि सुरक्षाकर्मी, त्यसपछि फ्रन्टलाइनमा काम गर्ने हाम्रो भनौँ सरसफाइका कर्मचारीहरू, उहाँहरू 3% जति पपुलेसनमा हुनुहुन्छ भने अर्को चाहिँ हामीले 60 वर्ष माथिका 20% त्यो जोडेका छौँ।
सरसफाइसँग
भनेपछि 20देखि 23% चाहिँ हाम्रो अहिले नितान्त आवश्यक तुरुन्तै लगाइहाल्नुपर्ने पपुलेसन छ भने टोटल अहिले सरकारले चाहिँ 72% पपुलेसनलाई क्यालकुलेट गरेर भ्याक्सिनको उपलब्धतालाई हामी अगाडि बढिरहेका छौँ।
भनेको 72% नागरिकले भ्याक्सिन आएपछि लगाउने अवस्था रहन्छ।
हजुर, अवस्थाले हामी अगाडि बढेका छौँ। हजुर,
अहिले जुन 20% भनेको हो, यहाँले भन्नुभयो जस्तो 60+ एजका लागि हो।
त्यो चाहिँ हामी फ्रन्टलाइन वर्कर्स र 60 प्लसका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 20% पपुलेसनलाई कभर गर्छ त्यसले।
तर डाक्टर साहबले भन्नुभएको अरू बाँकी 28% त बिलो 14 इयर्सको पपुलेसन रहेछ र उनीहरूको लागि चाहिँ अहिले आइराखेको भ्याक्सिन उपयोगी होइन भनेर आइराखेको छ।
हजुर हजुर, अहिले दुईवटा अवस्था, एउटा भ्याक्सिन त्यो उमेरमा उनीहरूले टेस्ट पनि मजाले गरेका छैनन् अनि त्यसको रिजल्ट पनि हामीलाई थाहा छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा बिलो 14 बिलो 15 चाहिँ कोभिडले त्यति सङ्क्रमण नगर्ने हुनाले अथवा त्यो सङ्क्रमण चाहिँ माइल्ड किसिमको हुने हुनाले चाहिँ भ्याक्सिनको त्यो उमेरको बच्चाहरूमा आवश्यक पर्दैन भन्ने कुरा चाहिँ अहिले एउटा जेनरल मान्यता भएको हुनाले हामीले 72% पपुलेसनलाई क्यालकुलेट गरेका हौँ।
जस्तो विश्व स्वास्थ्य सङ्गठनले 20% चाहिँ यो अल्पविकसित अविकसित मुलुकहरूको पपुलेसनलाई दिने भनेर भनेको छ नि, भनेपछि अहिले सरकारले जे गरिराखेको छ 20% त्यो त विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त हुने रहेछ नि त।
त्यो हुन्छ, तर हामी त्यसलाई पनि कुरिरहेको छैनौँ। हामी चाहिँ के सोचिरहेको छौँ भने त्यो प्राप्त गर्ने गावी थ्रुबाट आउँछ। यो Global Alliance for Vaccine and Immunization भन्ने एउटा संस्था छ, जुन संस्थामा विश्व स्वास्थ्य सङ्गठन पनि छ। त्यो गावीले दिने चाहिँ हाम्रो जस्तो तेस्रो मुलुकहरूमा चाहिँ उसले फ्री अफ कस्ट अथवा मिनिमम एउटा रेटमा दिने हो। तर त्यो भ्याक्सिन चाहिँ कोभ्याक्स भन्ने भ्याक्सिन चाहिँ अहिले पनि कहिले आउँछ भन्ने हामी कन्फर्म छैनौँ। त्यो कारणले हामी गावीसँग पनि सम्पर्कमा छौँ र हामी भ्याक्सिन निकालिसकेका मुलुकहरूसँग पनि सम्पर्कमा छौँ। अब गावीले दिने भ्याक्सिन चाहिँ हाम्रो टेम्परेचरमा राख्न मिल्ने खालको छ, 2 देखि 8 डिग्रीमा। तर हामीले त्यो 2 देखि 8को भ्याक्सिन धेरै ढिलो हुने खण्डमा अरू भ्याक्सिनको अप्सन पनि छ कि छैन भनेर हामी वर्कअप गर्दैछौँ।
तर अहिले लेटेस्ट जुन प्रयोगमा आयो नि, बेलायतमा आएको त म्याक्सिमम् माइनस टेम्परेचरमा राख्नुपर्ने देखिन्छ, हाम्रो सन्दर्भमा त त्यति त्यो सम्भावना नै देखिँदैन।
हजुर, बेलायतमा अहिले बेलायतले सुरु गरेको यो फाइजरको भ्याक्सिन चाहिँ -70 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने हुन्छ। जुन अवस्थामा चाहिँ त्यो भ्याक्सिन ल्याउन चाहिँ नेपाललाई अहिले गाह्रो छ, किनभने हामीसँग एउटा ल्याउन पनि कठिन छ, अर्को कुरा हामीसँग त्यसको लजिस्टिक म्यानेजमेन्टको साधन पनि छैन, किन हामीसँग -70को टेम्परेचर भएको रेफ्रिजरेसन एउटा दुईवटा ठाउँमा भए पनि अन्य ठाउँमा छैन हजुर।
ल्याउनै पनि कठिन छ।
भने त्यसमा चाहिँ हामीले सोचेकै छैनौँ। हामीले अर्को -20 डिग्रीको मोडर्नाको भ्याक्सिन जुन छ, जुन एक हप्तापछि इमर्जेन्सी युज अथोराइजेसन पाउला भन्ने हामीले नै आशा गरेका छौँ। अथवा त्यसपछि भएन भने हामीले यो एस्ट्राजेनेटिकाको ब्रिटिसबाट निकाल्ने जुन भ्याक्सिन छ अक्सफोर्डको, त्यो भ्याक्सिन चाहिँ इन्डियामा नै आउने हुनाले सेरम इन्स्टिट्युटबाट त्यो चाहिँ 2 देखि 8 डिग्री टेम्परेचरमा राख्न मिल्छ। त्यही भएर हाम्रो ध्यान चाहिँ अलिकति बढी एस्ट्राजेनेटिकातिरै छ र हामीले भारत सरकारसँग पनि त्यसमा हामी कोअपरेसन गरिरहेछौँ।
भारत अथवा बेलायतसँग जुन लिने कुरा भइराखेको छ त्यो सहयोग हो कि हामी किन्ने हौँ?
हामी त्यसलाई ओपन राखेको छौँ। हामी G2Gबाट गभर्मेन्ट टु गभर्मेन्टबाट जान्छौँ। गभर्मेन्ट टु गभर्मेन्टबाट गएको खण्डमा हामीलाई त्यो यो एस्ट्राजेनेटिका भ्याक्सिनको प्राइसले हामीलाई असर गर्छ जस्तो लाग्दैन, किनभने अर्थ मन्त्रालयले हामीलाई 72% पपुलेसनलाई लाउनलाई हामीले जुन एउटा $10 भन्दा मुनिको भ्याक्सिन भनेर क्यालकुलेट गरेका थियौँ, त्यसमा चाहिँ अर्थ मन्त्रालयबाट हामीलाई स्रोतको सुनिश्चितता भएको हुनाले स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ यसमा।
भनेको यो अब यहाँ नेपाली नागरिकले भ्याक्सिन लगाउन पाउने अवस्थामा यो फ्री अफ कस्ट हुन्छ कि पैसा तिर्नुपर्छ?
यो त डेफिनेटली गभर्मेन्टले हजुर, यो गभर्मेन्टको प्रायोरिटी प्रोग्राम हो। यो त हेल्थको बेलामा इमर्जेन्सी मेडिसिन, इमर्जेन्सी हेल्थ भएको हुनाले यो राज्यले चाहिँ यसलाई फ्रीमा 72% पपुलेसनमा लाउने अहिलेसम्मको सोच त्यही छ हजुर।
भनेको त्यो अनुसारको बजेट सरकारले तयार गरेको छ।
त्यो अनुसारको बजेट तयार भइसकेको छ र त्यो अनुसारको बजेटको सुनिश्चितता चाहिँ अर्थ मन्त्रालयबाट हामीले पाएका छौँ, त्यही भएर हामी अगाडि बढेका छौँ हजुर।
तर मान्छेमा एउटा आशंका छ, अहिले जुन स्वाब टेस्ट, PCR टेस्टकै कुरामा सरकारले कहिले गर्ने कहिले नगर्ने, अदालतले आदेश दिने अनि पालन नहुने स्थितिमा त्यो विश्वास गर्ने आधार छ, तपाईँ त्यो विश्वास दिलाउन सक्नुहुन्छ?
होइन, हामी विश्वस्त छौँ हजुर। र म चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट अहिलेको मान्य मन्त्रीज्यूको र श्रीमान सचिवज्यूले जुन चाहिँ यो बजेट सुनिश्चिततालाई चाहिँ सहयोग गर्नुभएको छ, त्यो कारणले चाहिँ हामी के विश्वस्त हुन सक्छौँ भने अब 72% पपुलेसनलाई चाहिँ हामीले फ्रीमा भ्याक्सिन लाउँछौँ भनेर नै विश्वस्त हुनु पऱ्यो।
त्यसो भए प्राइभेट सेक्टर यसमा इन्भल्भ हुँदैन, उसले मगाउँदैन।
होइन, हामी मिनिमम पनि हाम्रो अगाडि फ्रन्ट लाइनमा भएको हेल्थ वर्कर र हाम्रो जुन 60 प्लसका ओल्ड एजका हुनुहुन्छ उहाँहरूको भ्याक्सिन सुनिश्चितता नगरिकन हामी प्राइभेटलाई खोल्छौँ जस्तो मलाई अहिले लाग्दैन हजुर।
अब त्यसो भए तपाईँहरूको क्यालकुलेसन होला नि, भर्खर प्राइमरी फेजमा छ, तपाईँहरू अभ्यास गर्दै हुनुहुन्छ। एउटा नागरिकले अपेक्षा गर्दा पहिलो चरणकै भन्नुहोस् न, यहाँले भन्नुभयो जस्तो 20% पपुलेसनलाई लगाउने भ्याक्सिन कहिलेसम्म आइपुग्ला?
हाम्रो अहिलेको टेन्टेटिभ एस्टिमेसन चाहिँ हामीलाई यो एस्ट्राजेनेटिकाको अक्सफोर्ड भ्याक्सिनको इमर्जेन्सी युज चाहिँ कहिले दिन्छ भन्नेमा पर्छ हजुर। त्यो आगामी हप्ता नै भारत सरकारले दियो र ब्रिटिस सरकारले दियो भने त्यसको 2 to 3 मन्थ्सभित्र हामीले चाहिँ एउटा टेन्टेटिभ टाइम सोचेका छौँ। भनेपछि 2 देखि 3 महिनाभित्र गभर्मेन्टले ल्याएर जेनरल पपुलेसनलाई ल्याउने भ्याक्सिन चाहिँ त्यो बेलासम्म आउनुपर्ने हो। यदि एस्ट्राजेनेटिकाको भ्याक्सिनलाई भारत सरकारले र ब्रिटिस सरकारले मान्यता दिएको खण्डमा र डब्लुएचओले सपोर्टिङ रोल त्यो भ्याक्सिनको बारेमा खेलिदियो भने हामी 2 देखि 3 महिनाको बिचमा चाहिँ ल्याउन सक्छौँ कि भन्ने एउटा हामीलाई कन्फिडेन्स छ।
त्यसो भए अरूले चाहिँ अलि बढी समय पर्खिनुपर्छ।
अब यो बिचमा हजुरको भोलि मोडर्ना भ्याक्सिन पनि आयो, उसको प्राइस पनि कम्पिटेटिभ भयो, अथवा फाइजरको पनि त्यो 70 डिग्री टेम्परेचरमा जुन राख्नुपर्ने छ त्यसको केही सेटअप हामीले गर्न सक्यौँ भने 2-3% अगाडिका फ्रन्ट लाइनलाई लाउन सकिन्छ कि भनेर एउटा सोच त हामीले राखेका थियौँ। तर त्यो गर्दाखेरि डिस्प्यारिटी हुन्छ। डिस्प्यारिटी भएपछि कसैले पाउने कसैले नपाउने भन्दा पनि बरु केही दिन कुरेरै भए पनि सबै जनताले पाउने गरिकन अगाडि बढ्न सकियो भने राज्यलाई फाइदा हुन्छ भन्ने हिसाबले त्यसरी सोचेका छौँ हामीले।
अब त्यसो भए यो भ्याक्सिन सामान्य रूपमा भन्दा म एउटा डेडलाइन अनुमान गर्छु, डाक्टर साहबले भनिदिनु होला, 6 महिनामा चाहिँ आम नागरिकले पाउँछन् भन्न सकिन्छ?
त्यतिमा त हामीले 6 महिनाभित्र त हामीले एटलिस्ट हजुरको 50% पपुलेसनलाई लाउँछौँ कि भन्ने हामीले सोचिरहेको छौँ अहिलेसम्म।
50%मा चाहिँ त्यो सम्भव हुन्छ भन्ने छ।
पपुलेसनलाई हजुर 3 to 6 मन्थमा चाहिँ हामीले 50% पपुलेसनलाई भ्याक्सिन लाउँछौँ भन्ने अहिले चाहिँ हामीले अनुमान गरिरहेछौँ।
तर अहिले जुन खालको सङ्क्रमण देखिएको छ नि, त्यो सङ्क्रमण हेर्दाखेरि जस्तो अहिले लगभग 2,50,000को हाराहारीमा सङ्क्रमित भए नेपाली नागरिक, विदेशमा रहेका नागरिक लगभग 50,000 जति सङ्क्रमित छन्।
हजुर हजुर
त्यो हेऱ्यो भने 3 लाख जतिलाई भनेको 10% टोटल हाम्रो पपुलेसन 3 करोड मान्दाखेरि
1% भयो।
1%, सरी 1% जतिलाई भइरहेको छ। अनि यो होल पपुलेसनमा लगाउन चाहिँ जरुरी छ?
होइन, 100%मा लगाउनु परेन। अब हर्ड इम्युनिटीको कुरा आउँछ, त्यही भएर हामीले 60%भन्दा माथि लगाउन सक्यौँ भने ती लगाएका व्यक्तिले गरेर अन्य व्यक्तिहरूलाई पनि हजुरको के अरे इम्युनिटी आउँछ भन्ने एउटा कुरा हो। अब विश्व स्वास्थ्य सङ्गठनले त्यसरी पनि एउटा सोचिरहेछ। अर्को चाहिँ अब जो फ्रन्टलाइन छ, जो चाहिँ क्रिटिकली इल छ, अरू रोगका बिरामीहरू हुनुहुन्छन्, उहाँहरूले चाहिँ लाउनु भयो भने भोलिका दिनमा उहाँहरूलाई सङ्क्रमण भए तापनि सिभियर खालको सङ्क्रमण हुँदैन भन्ने कुरा हो। त्यही भएर यसको दुइटै पक्ष छ। अब अहिले चाहिँ यसले मृत्यु नै गराउने उमेर भएका व्यक्ति अथवा कोमर्बिडिटी भएका व्यक्तिहरूको मृत्यु नै हुने भएको कारणले चाहिँ यो लाउँदाखेरि त्यो मृत्युलाई रोक्न सकिन्छ भन्ने हो। अनि त्यही भएर यो लाउनु उपयुक्त हुन्छ भनेर भनिरहेछ। तर अब यसको विरोध गर्ने पनि छन्, अहिले अमेरिकामा पनि विरोध गरिरहेछन्, भ्याक्सिन लाउनु पर्दैन भन्ने पनि छन्। तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेकै नियम र उहाँहरूले जुन मार्गनिर्देशन त्यहाँबाट आउँछ त्यहीलाई हामी हाम्रो गभर्मेन्टले पनि फलो गरे हुनाले हामी चाहिँ भ्याक्सिन लाउने पक्षमा छौँ र यसलाई चाहिँ जतिसक्दो धेरै पपुलेसनमा लान सक्यो भने कोभिडबाट हामी बच्न सक्छौँ भन्ने हो।
यसको जस्तो 100% ग्यारेन्टी त कुनै पनि औषधिको हुँदैन।
होइन, भ्याक्सिन त प्रोटेक्सनको लागि हो हजुरको। यो भोलि लागेको खण्डमा भए पनि मलाई कोभिड पोजिटिभ भएर जुन अहिले हामी होम आइसोलेसनमा बसेर उपचार गरिरहेका छौँ र मैले सङ्क्रमण अरूलाई सारिनँ भने त यो साधारण एउटा रुगाखोकी जस्तो हुन्छ।
हजुर।
भ्याक्सिनले चाहिँ अहिले त्यही अवस्थामा लैजान्छ भन्ने सोच हो। यसले कोभिडै लाग्न नदिने भन्दा पनि कोभिडका लक्षण सिभियर हुँदैनन्। कोभिड पोजिटिभ भए तापनि त्यो लक्षण सिभियर नभएर उनीहरूले अरूलाई नसारेपछि त फाइदा भयो नि त। तर प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ। भ्याक्सिन लायो भन्दैमा चाहिँ छुट हुने होइन। भ्याक्सिन लाए तापनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लाउने चाहिँ गर्नै पर्ने हुन्छ। तर पहिले जस्तो गाह्रो हुँदैन।
भनेको यो रोग लागेपछि मृत्यु अवश्यम्भावी छ भनेर कुनै एउटा क्रोनिक रोगी अथवा कुनै एज पार गरेको मान्छेमा जुन खालको त्रास देखिन्छ त्यसबाट मुक्त हुने अवस्था चाहिँ हुन्छ।
हजुर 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 त्यसबाट मुक्त भइन्छ। र त्यो मुक्त हुने बित्तिकै हामीलाई अरू काम गर्नलाई सजिलो हो भन्ने हो।
अब जस्तो पछिल्लो समयमा हेर्दाखेरि सङ्क्रमित हुनेहरूको सङ्ख्या घट्दै गएको देखिन्छ।
हजुर,
यो सरकारले PCR test कम गर्दै गएको कारणले हो कि सङ्क्रमितहरू नै घट्दै गएका हुन्?
यसमा दुइटै चिज छ हजुर। अब यसमा एउटा चाहिँ हजुरको सङ्क्रमण अलिकति कम भएको चाहिँ हो पक्कै पनि, किनभने हामीमा त्यो व्यवहारमा हामीले केही परिवर्तन गरिरहेछौँ, हामीले मास्क लगाएको छौँ, अलिकति डिस्टेन्स मेन्टेन गरेका छौँ, अनि आवश्यकता बिना हामी बाहिर निस्केका छैनौँ। धेरै जसो ठुला सहरहरूमा त्यो छ। अर्को कुरा टेस्टिङ पनि कम भइरहेछ। जबसम्म मान्छेलाई सिभियर लक्षण देखा पर्दैन तबसम्म मान्छे टेस्टिङ पनि गरिरहेको छैनन् र अस्पताल पनि यस्ता व्यक्तिहरू गइरहेछन् जो चाहिँ अलिक सिभियर घरमा सास फेर्न एकदमै गाह्रो भएर मात्रै गइरहेछन्। त्यो कारणले गर्दाखेरि हस्पिटल बेड त खाली देखिरहेछ तर मृत्युको सङ्ख्या बढिरहेछ। अनि हामी अस्पताल ढिलो पुगिरहेछौँ अथवा केही होइन घरमै अक्सिजन राखेर उपचार गर्ने मान्छे पनि हामीले भेट्यौँ। तर त्योभन्दा अस्पताल खाली थियो, अस्पतालमा गएर उपचार गर्नुभयो भने अप्सन अस्पतालमा धेरै हुने हुनाले अहिले चाहिँ देखिएको सङ्क्रमण चाहिँ सङ्क्रमण कम छ तर मृत्युदर अलिक बढाउँदै गइरहेछ, जुन चाहिँ अलिक चिन्ताजनक अवस्था हो।
भनेको सङ्क्रमण भएपछि पनि मानिसहरू परीक्षणका लागि गएनन् भन्ने हो सरकारको बुझाइ?
सङ्क्रमणले कडै अवस्था बनाएपछि मात्रै परीक्षण गर्ने एउटा चाहिँ अब कहिले कन्ट्याक्ट ट्रेसिङ, ए यसलाई भएपछि मलाई नि हुन्छ कि भन्ने जुन कारणले परीक्षण गरिन्थ्यो, अहिले त्यो गराउनेको सङ्ख्या पनि कमी भएको छ। र अर्को कुरा चाहिँ अब अलिक गाह्रो भएपछि मात्रै जाने भएको हुनाले सङ्क्रमण त्यति गाह्रो नदेखिया व्यक्तिहरू घरमै बसेर आराम गरिरहेछन्, सङ्क्रमणै भए पनि यही त हो नि गर्ने तरिका भनेर सजिलै नै घर बस्दछन्।
भनेको लक्षण देखियो भने पनि अब टेस्ट गरिराख्न जरुरी छैन, ट्रिट।
केही दिन हेरौँ न त मलाई भन्ने खालका प्रवृत्ति चाहिँ अलिक बढेको जस्तो देखिन्छ।
तर अब डाक्टर साहबले यसो भनिरहँदाखेरि राजधानीमा नै जति सङ्क्रमित सङ्ख्या, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या देशभर देखिएको छ, त्यसको मोर देन 50% चाहिँ राजधानीमा छ।
हजुर, राजधानीमा छ। हजुर,
र यत्रो सबै संयन्त्र, यत्रो सरसुविधा हुँदा पनि यो समस्या किन यहाँ?
होइन, जति टेस्टिङ धेरै भएको राजधानीमा पनि टेस्टिङ भइरहेछ, त्यही भएर हामीले केस फाइन्डिङ जति जाँच गऱ्यो त्यतिबाट केस पनि भेटिने हो। त्यो कारणले राजधानीमा अलि बढी टेस्टिङ भएको, अलि बढी सुविधा भएको, धेरै ल्याब यहीँ भएको हुनाले व्यक्तिहरूले टेस्ट पनि गराइरहनु भएको छ यहाँ। बाहिरकोमा चाहिँ हामी अलिक चिन्तित किन छौँ भने त्यो सोसल डिस्टेन्सिङ, मास्क लाउने पनि बाहिर अलिक कमी छ र टेस्टिङ पनि एकदमै कमी भयो। तर एउटा राम्रो पक्ष के छ भने त्यसले मृत्यु बढी देखाएको छैन बाहिर, भनेपछि केसै कम भयो कि भन्ने पनि छ। राजधानी चाहिँ डेन्सली पपुलेटेडको कारणले, पपुलेसन एकदमै हाई भएको कारणले र मुभमेन्ट, फ्री मुभमेन्ट छ हजुर अहिले, त्यसले गर्दाखेरि पनि अलिकति सङ्क्रमण चाहिँ यहाँ बढी देखिन्छ।
टोटल पपुलेसन हेऱ्यो भनेदेखि प्रदेश नम्बर 2 मा नेपालको पपुलेसनको आधा आधी पपुलेसन त्यहाँ छ, तर सङ्क्रमणको सङ्ख्या हेऱ्यो भने एकदमै कम छ।
हजुर हजुर,
अझ सक्रिय सङ्क्रमित त अहिले त 125 मा मात्रै सीमित छ भनेर आइराखेको छ। त्यहाँको समस्या चाहिँ के हो?
त्यहाँ दुइटै चिज छ, त्यहाँ टेस्टिङ पनि कम छ, पक्कै पनि टेस्ट कम भएर सङ्क्रमण कम देखिएको। अर्को कुरा सिभियर लक्षण भएर अस्पताल जाने बिरामीको सङ्ख्या पनि कम छ। त्यो कम भएको हुनाले हामीले के बुझ्यौँ भने सङ्क्रमण चाहिँ घटेकै छ, तर जति देखिएको त्योभन्दा बढी हो, तर टोटलमा जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन भन्ने हो।
जस्तो मैले यो 2 नम्बर किन जोडिराखेको हुँ भने भारतसँग सीमा जोडिएको क्षेत्र, भारतमा सङ्क्रमितहरूको सङ्ख्या त्यो ढङ्गमा कमी आइराखेको छैन, बढिराखेकै स्थिति छ।
हजुर,
त्यसो हुँदाखेरि पनि हामी कहाँ चाहिँ कम देखिनु, त्यो सङ्क्रमितहरू परीक्षणका लागि नजानु अथवा सङ्क्रमित नभएको अवस्था, यो दुईटा चाहिँ म ठ्याक्कै क्याटेगोरिकली के भन्न सकिन्छ?
अहिले यसो हेर्दाखेरि चाहिँ हजुरको त्यो बोर्डर त सिलै छ। बोर्डर सिल भएको कारणले उतापट्टि यो उत्तर प्रदेश, बिहारमा पनि पहिलेभन्दा सङ्क्रमण चाहिँ अलिक घटेकै देखिन्छ उहाँहरूको टेस्टिङको आधारमा। जुन भारतमा झन्डै झन्डै 80-90 हजार केस प्रतिदिन भेटिन्थ्यो भने अहिले आएर त्यो 20,000 to 30,000 आएको छ। भनेपछि उहाँहरूले नै उता कन्ट्रोल गर्दै हुनुहुन्छ। र हाम्रोतिर क्रस बोर्डर मोबिलिटी जुन थियो त्यो अहिलेसम्म बन्दै छ, एकदम लुकेर छिपेर आउने बाहेक अरू त्यस्तो देखिएको छैन। त्यो कारणले गर्दाखेरि उताको सङ्क्रमण यता आएको चाहिँ अलि छैन र हाम्रो अलिकति सङ्क्रमितहरू टेस्टिङ पनि गरिरहेकै छन् गर्नु त, तर टोटल सङ्क्रमण घटेकै जस्तो देखिन्छ उताको हेर्दा पनि हाम्रोमा।
जस्तो विकसित मुलुकमा हेऱ्यो भनेदेखि यो सङ्क्रमणले अब सेकेन्ड फेजमा आयो भनेर भनिराखेको छन्।
हजुर,
हामी कहाँ चाहिँ के हो, हामी कुन अवस्थामा छौँ? फर्स्ट फेजमै छौँ हामी?
हामी फर्स्ट फेजको डाउनवर्ड ग्रोथमा छौँ, तर हामी चिन्तित छौँ सेकेन्ड फेज आउँछ कि भनेर। त्यसको लागि चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले प्रिपरेसन गरेर हामी ICU, HDU, high dependency unit, भेन्टिलेटरहरूको सङ्ख्या चाहिँ यो विगतका केही दिनहरूमा हामीले वात्तै बढाएका छौँ। अहिले त्यही भएर हेर्दाखेरि बेडहरू खाली देखिए पनि त्यसमा उपचार गराउने मान्छेहरूको सङ्ख्या चाहिँ अझै पनि छ। त्यही भएर त्यसको प्रिपरेसनमा चाहिँ हामी अलि बढी सिरियसली लागेका छौँ अहिले।
अब मैले यो प्रश्न किन यहाँ जोडिराखेको हुँ भने डाक्टर साहब, जस्तो मान्छेलाई के भयो, खोप आयो, ए अब खोप आउने भएछ केही हुँदैन, मान्छेको मनोविज्ञान यस्तो छ, अब जहाँ गए पनि हुन्छ।
त्यो गलत हो, त्यो गलत हो। अझै पनि हामीले हाम्रो बुवा आमा अथवा उमेर भएका दाजुभाइ दिदीहरूलाई बचाउनै पर्ने हुन्छ। उहाँहरूको लागि आफू अलिकति बच्नु पर्यो। हामी काम गरेर घर जान्छौँ, घरमा बुवा आमा हुनुहुन्छ भने हामीले घर रोग लिएर गएर आफूलाई केही नभए पनि बुवा आमालाई सार्यौँ भने त्यसले गर्दा नराम्रो हुने हो। त्यही भएर हामी अझै पनि चिन्तित छौँ। त्यही भएर अझै पनि हामी के भन्छौँ भने यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क प्रयोग गर्ने चाहिँ गर्नै पर्यो र बारम्बार हात धुने पनि गर्नै पर्यो। सकेसम्म बुवा आमाहरूलाई अथवा बुढाबुढी मान्छेहरूलाई बाहिर आउन दिन भएन अहिले, किनभने सङ्क्रमण बजारमा अझै पनि छ। अहिले केही कम भएको जस्तो देखिए पनि हामी सेकेन्ड फेज आउँछ कि भनेर बडा चिन्तित छौँ। त्यो कारणले गर्दाखेरि भल्नरेबल पपुलेसनलाई हामीले बचाउनै पर्ने हुन्छ। हजुर,
तर सेकेन्ड फेजको विषयमा राज्यले त्यति अवेर गरे जस्तो देखिँदैन नि।
होइन, हामी बोलिरहेछौँ हजुर, हामी बोलिरहेछौँ।
पब्लिकलाई?
हामी अहिले नै तर्साउने पक्षमा पनि छैनौँ। पब्लिक झन् एउटा इजिनेस आएको छ पब्लिकमा, कोभिड कम भयो भन्ने एउटा खुसी आएको छ, त्यो राम्रो कुरा हो। प्रोभाइडेड उहाँहरूले मास्क लगाइदिनु भयो र सोसल डिस्टेन्स मेन्टेन गरिदिनु भयो भने त्यो त राम्रो कुरा हो नि। किन त्यसको जुन डर थियो, जुन भय थियो मान्छेलाई आजभन्दा 8-9 महिना अगाडि, त्यो त कम हुनु भने खुसीको कुरा हो। किन हामी कोभिडसँग बाँच्न सिक्दैछौँ भन्ने कुरा त आयो, तर बाँच्न सिक्दाखेरि आफ्नो व्यवहार परिवर्तन गरेर बाँच्न पाइएन भन्ने हो। त्यसले गर्दाखेरि सेकेन्ड वेभ आउन सक्छ भनेर हामी वर्कअप गरिरहेछौँ, हामी चिन्तित छौँ, त्यसलाई हेरिरहेछौँ। हामी विभिन्न नाकाहरूमा, विभिन्न पोइन्टहरूमा हामी त्यसलाई हेर्दैछौँ, तर फर्चुनेटली अहिलेसम्म त्यस्तो साइन देखिएको छैन।
जस्तो इन्टरनेसनल वर्ल्ड ट्रेन्ड हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ? त्यो सम्भावना कति टाढा छ अथवा कति नजिक छ?
हामीमा अलिक कम छ कि जस्तो लाग्छ, किनभने हाम्रोमा यो फर्स्ट फेजै अलि लामो गयो। बाहिरको भन्दा हामीले अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई स्वास्थ्य मन्त्रालयलाई अथवा स्वास्थ्य कर्मीलाई सहयोग गरिदिनु भयो। धेरै जसो ठाउँमा हामीले धेरै सहयोग पायौँ। 4 महिना, 5 महिना, 6 महिना पनि लकडाउन हुँदाखेरि पनि यो संयमता उहाँहरूले गरिदिनु भयो। र अहिले पनि हामीले हेऱ्यौँ भने अराउन्ड 80-90%ले मास्क युज गर्नुभएको छ भ्यालीभित्र, बाहिर पनि अराउन्ड 50-60%ले गर्नुभएको छ, नगर्ने पनि हुनुहुन्छ। तर त्यो 60%ले गर्दाखेरि पनि हामीलाई अलिकति साहस चाहिँ के देखाएको छ भने हाम्रो दाजुभाइ दिदीबहिनीले फलो गर्नुभएको हुनाले भोलि सेकेन्ड वेभ अलिक ढिलो आउँछ कि भनेर हामी अलि आशावादी छौँ।
पहिलो फेजमा जुन खालको तयारी हुनुपर्थ्यो तयारी भएन, पुगेन, हस्पिटलको फेसिलिटिजको भन्ने कुरा आयो। त्यो कुरालाई अब सरकारले स्वीकार गर्ने नगर्ने आफ्नो ठाउँमा छ, पब्लिकमा त्यो प्रश्न उठेको छ होइन। अब सेकेन्ड फेज हुँदाखेरि चाहिँ एक त उनीहरू आफै नागरिकहरू आफै सचेत हुने कुरो आफ्नो ठाउँमा छ, राज्यको तयारीका हिसाबले कति पर्याप्त छ?
होइन, अहिलेको अवस्थामा हामीले यो 6-8 महिनामा जुन तयारी गऱ्यौँ त्यो हेर्दाखेरि पहिलेभन्दा हामीले तयार गरेका छौँ। राज्यको राष्ट्रको साधन सुविधा अर्थतन्त्रले भ्याएसम्म हामीले आइसियु बेड, भेन्टिलेटरहरू र एसडियुहरू बढाउने कोसिस गरेका छौँ। यही बिचमा नै हामीले टोटलमा तपाईँको बेड सङ्ख्या नै 6000देखि 10,000 बढाएका छौँ। हामीले जिल्ला अस्पताल 50-25 बेडलाई 50 बेड बनाएका छौँ। प्रत्येक हजुरको सङ्घीय अस्पतालहरूलाई 500 बेडमा स्तर उन्नति गरेका छौँ। प्रत्येक स्थानीय तहमा 5, 10, 15 बेडको अस्पतालको लागि स्याङ्सन गरेका छौँ। काम अलि हामी कहाँ ढिलो भएको छ, तर यो वर्षले चाहिँ स्वास्थ्यमा एउटा रिभोल्युसन ल्याएको छ होइन। त्यसले मैले सेकेन्ड फेजलाई मात्र भन्दिनँ, आगामी दिनहरूमा कुनै पनि पेन्डेमिक आउँदाखेरि राज्य चाहिँ पहिलेभन्दा आजभन्दा एक वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा राज्य धेरै सचेत भएको छ र राज्यले ठुलो लगानी स्वास्थ्यमा योपालि गरेको छ। अब यसको प्रतिफल आउन समय त लाग्छ, तर यो चाहिँ राम्रो डाइरेक्सनमा अहिले स्वास्थ्य गएको जस्तो देखिन्छ।
अब खोप आयो भनेर उत्साहित भएका नागरिकहरूलाई तपाईँको सन्देश के छ?
किन खोप संसारमा आयो, हामी खुसी हुनुपर्छ होइन। विश्व संसार एउटा सबैको, हामी सबै बस्ने ठाउँ हो यो, हामी खुसी हुनुपर्छ। तर अहिले नै हामी एकदम खुसी भएर उफ्रिहाल्नुपर्ने बेला आएको छैन। यो खोप ल्याउनलाई राज्यले एकदम तयारी गरेको छ। खोप बना अब यो ग्लोबल पोलिटिक्स हो, हेर्नुहोस्, खोप is a very यो ठुलो पोलिटिक्स हो ग्लोबमा। त्यो पोलिटिक्सभित्र हामीले पनि छिरेर हाम्रो पपुलेसनलाई चाहिने खोप हामीले ल्याउनलाई हामी बल गरिरहेछौँ, मेहनत गरिरहेछौँ। केही समय अझै धैर्य गर्नुभयो भने खोप आउँछ र हामी 72% पपुलेसन अफलाई खोप लगाउँछौँ। यो चाहिँ स्वास्थ्य मन्त्रालयको अहिलेको मुख्य उद्देश्य र मुख्य अभिलाषा यही लिएर हामी अगाडि बढेका छौँ।
त्यसो भनेर खोपको तयारी राज्यले गरेको छ भनेर जुन उपायहरू अवलम्बन गर्नुपर्छ बच्नका लागि कोभिड विरुद्ध, त्यो चाहिँ अवलम्बन गर्न छाड्नु भएन, यही नै निष्कर्ष हो हाम्रो।
भएन भएन हजुर, अहिले हामीले छाड्ने बेला भएको छैन। खोप आए पनि छाड्न पाइँदैन हजुर त्यो त। त्यही भएर अब हामी कोभिडसँग बाँच्नुपर्छ। आफूलाई कोभिड हुनबाट बचाउन राज्यले खोपको तयारी गरिरहेको छ। त्यसमा सबै नागरिकलाई केही समय धैर्य गरिदिनुहोस्, त्यसपछि राज्यले अरू राज्य जस्तै नेपालले पनि आफ्नो नागरिकलाई खोप लगाउँछ। हजुर,
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि धन्यवाद, नमस्कार।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.
Thank you.